रूपन्देहीको तिलोत्तमा 1 स्थित विकास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। 32 वर्ष अगाडि संस्था दर्ता भई विधिवत रूपमा सुरु भएको दिनको स्मरण गर्दै बृहत रक्तदान गरिएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सहकारीका निवर्तमान अध्यक्ष कलाधर पाण्डेले 32 वर्ष अगाडि संस्था स्थापना भएको र पछिल्लो समय सबैको साथ, सहयोग र सहकार्यले संस्था सफलतातर्फ अगाडि बढेकोमा खुसी व्यक्त गर्दै आगामी दिनमा पनि सबैको साथ र सहयोगको खाँचो रहेको बताउनुभयो। कार्यक्रममा संस्थाका अध्यक्ष मित्र बन्धु नेउपानेले सहकारीले बचत र ऋण लगानी मात्रै नगरी अब सामाजिक कामतर्फ पनि अग्रसर भएको बताउनुभयो। उहाँले सहकारी दिवस र संस्था विधिवत रूपमा स्थापना भएको दिनको अवसरमा रक्तदान गरेर सबैभन्दा महत्वपूर्ण काम भएको बताउनुभयो। सहकारीले अब विद्यालयमा छात्रवृत्ति तथा अक्षय कोष स्थापना गर्ने जानकारी दिनुभयो। नेपाल रेड क्रस सोसाइटी बुटवल शाखाको प्राविधिक सहयोगमा भएको कार्यक्रममा 40 युनिट रगत संकलन भएको थियो। कार्यक्रममा सहकारी संस्थाका सदस्य तथा अन्य व्यक्तिहरूले रक्तदान गरेका थिए। कार्यक्रममा सचिव रामचन्द्र भूषालले सञ्चालन गर्नुभएको थियो। कार्यक्रम सचिव रामचन्द्र भूषालले सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा जनप्रतिनिधि तिलोत्तमा वडा नम्बर 1 का सदस्य गीतादेवी नेउपाने, सल्लाहकारहरू, सञ्चालक समिति सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सहकारीमा हालसम्म 1651 सेयर सदस्य मध्ये 881 पुरुष, 770 महिला सेयर सदस्य रहेका छन्। त्यसैगरी 5 जना कर्मचारीले पूर्ण रूपमा रोजगार पाएका छन्। सहकारीको सेयर पुँजी 61,08,09,200 र कुल सम्पत्ति 86,08,02,291 रहेको सहकारीले जनाएको छ।